दर्शकवृन्द नमस्कार। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। आज मैले नयाँ तातो न्युज लिएर आएको छु। गायक राजेश पायल राईले गायिका आस्था राउत र त्रिभुवन विमानस्थलमा प्रहरी कर्मचारी सुध्रिन सुझाव दिएका छन्। बुधबार दिउँसो कार्यक्रममा झापाको भद्रपुर जाँदा त्रिभुवन विमानस्थलमा एक महिला प्रहरीले दुर्व्यवहार गरेको भन्दै भिडियो मार्फत आक्रोश पोखे। विमानस्थलको सीसीटीभी फुटेज सार्वजनिक भएपछि पुनः गायिका आस्था फेसबुक लाइभमा आएकी थिइन्। राजेश पायल राईले भारतीय सुपरस्टार शाहरुख खानलाई कट्टुमै चेक गरेको प्रसङ्ग निकाल्दै उनले माया लिनेले घृणा पनि सहन सक्नुपर्छ भन्ने कुरा बताएका छन्। धेरै रुन्ची नबन, अब तिमी ठुली भइसक्यौ, राजेशले लेखेका छन्। साथै उनले आस्था र प्रहरी कर्मचारी दुवै सुध्रिन आवश्यक रहेको कुरा उल्लेख गरेका छन्। शुक्रबार बाहिर आएको भिडियो फुटेज हेर्दा बुधबार दिउँसो 1:31 जाँदा हातमा कफी बोकेर चेकिङ मेसिनमा आस्था पुगेकी छिन्। आस्थाको हातमा कफी देखिन्छ, साथमा झोला पनि देखिन्छ। महिला प्रहरीले ज्याकेट खोल्न भन्छन्। कफी महिला प्रहरीले राखिदिएको दृश्य देखिन्छ। त्यसपछि आस्थाले ज्याकेट खोलेर बाहिर राख्छिन्। यही बेला प्रहरीले ज्याकेट खोल भनेर त शब्दको प्रयोग गरेर गाली गरेको दावी गरेकी छिन् आस्था राउतले। यसपछि चेकिङ हुन्छ। आस्थाले ज्याकेट लिएको दृश्य देखिन्छ। महिला प्रहरीले कफी आस्थालाई दिन्छन्। कफी लिन आस्थाले मानेको देखिँदैन। कफी लिन नमानेपछि प्रहरीले तानेको देखिन्छ। आस्थाले लिन नखोजेको दृश्य देखिन्छ। पछि प्रहरीले झोलामै कफी हाल्न खोजेको जस्तो पनि देखिन्छ। यसपछि आस्था औँला ठडाउँदै ज्याकेट लगाएर बाहिर गएकी छिन्। भिडियोमा बोलेका केही सुनिएको छैन। आस्थाको दावी जस्तो ज्याकेट खोल्न लगाएको बेला प्रहरीले त शब्दको प्रयोग गरेर गाली गरेको भए त्यहाँ प्रहरीको कमजोरी हो। आस्थाले कफी नलिनु उनको कमजोरी हो, तर कफी लिन अस्वीकार गरेपछि तानेर कफी लैजान दबाब दिइरहनु पर्ने थिएन। फेरि झोलामा कफी हालिदिन खोजेको पनि देखिन्छ। यसमा चाहिँ प्रहरी महिला चुकेकी छिन्। आस्थाले लाइभ भिडियोमा नै आएर आक्रोशमा प्रयोग भएका शब्दप्रति क्षमा मागिसकेकी छिन् र अघिल्लो लाइभ हटाएकी छिन्। तर महानगरीय प्रहरी आयुक्तको कार्यालय रानीपोखरीका प्रमुख पोखरेलले भने कुनै व्यक्ति विरुद्ध नभएर संस्थाकै बदनाम गरिदिएको भन्दै उल्टै आस्थालाई कारबाहीको सङ्केत गरेका छन्। आफू मातहतको गरेका कर्मचारीलाई सच्याउने भन्दा पनि प्रहरीले नेतृत्व आस्थालाई गल्ती देखाउने प्रयास लागेको देखिन्छ। उनले पटक पटक लेखेकी छिन्, मेरो आवाज सङ्गठन विरुद्ध होइन, दुर्व्यवहार गर्ने विरुद्ध हो। यही बीचमा घटनामा संलग्न प्रहरी जवान रमिता श्रेष्ठले आफूमाथि अभद्र व्यवहार भएको भन्दै विमानस्थल सुरक्षा प्रहरी कार्यालयमा उजुरी दिएकी छिन्। प्रहरीका उच्च अधिकारीले घटनाको छानबिन भइरहेको बताइरहेको बेला श्रेष्ठ उजुरी दिनु अभद्र व्यवहार गरेको आरोपमा आस्थामाथि कारबाही गर्ने निर्णयमा प्रहरी पुगेको देखिन्छ। यदि त्यसो हो भने यो प्रहरीको दादागिरी बाहेक अरू केही होइन। आस्थाले कफी लिन अस्वीकार गरेपछि ती महिला प्रहरीले आस्थाको ज्याकेट तानेको र झोलामा कफी हालिदिन खोजेको पनि देखिन्छ। यसमा चाहिँ प्रहरी महिला चुकेकी छिन्। यसका कारण उनलाई सच्याउनको लागि प्रहरीले सम्झाउनुको साटो उल्टै आस्था विरुद्ध उजुरी दिन लगाएर प्रहरीले आफू ठिक भएको सन्देश दिन खोजेको देखिन्छ, जुन गलत हो। आस्थाले अघिल्लो लाइभमा जे भाषा प्रयोग गरिन् त्यो भने गलत छ, तर उनले त्यसप्रति पटक पटक क्षमा मागेकी छिन्, भिडियो हटाएकी छिन्। धन्यवाद।